नमस्कार, पोखरा स्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक र मसँग यति बेला हुन्छ पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यू। यहाँलाई स्वागत छ।
धन्यवाद केशव सर।
आज पोखरामा पोखरा 10K रेसको भर्खर शुभारम्भ यहाँले गर्नुभयो। यहाँलाई कतिको उत्साहित हुनुहुन्छ यो दौड देखेर?
दौडन्छ पोखरा भनेर आजभन्दा 19 वर्ष अगाडिदेखिबाट पोखरामा भूपू खेलाडी मञ्चले यो दौडने एउटा कामको सुरुवात गरेको थियो, खेलको सुरुवात गरेको थियो, अभियानको सुरुवात गरेको थियो। त्यो चाहिँ अनवरत रूपमा पोखरा म्याराथनको रूपमा स्थापित छ। त्यस पछाडि सानो दूरीका विभिन्न गेमहरू पनि हुँदै आएका हुन् र यसपटक चाहिँ एथलेटिक्स सङ्घले नै औपचारिक रूपमा यो 10K 10 kilometre र 5 किलोमिटरको दौड चाहिँ औपचारिक रूपमा सुरुवात गर्यो र आज उत्साहका साथ खेलाडी साथीहरू पनि सहभागी हुनुभयो र पोखरा महानगरपालिकाकै साथ सहयोगमा भूपू खेलाडी मञ्चले हरेक हप्ता हरेक शनिबार दौडन्छ पोखरा भनेर चाहिँ विभिन्न वडाहरूमा जुन ढङ्गले दौडने कार्यक्रमहरू, रेसको कार्यक्रमहरू राखिरहेछ, त्यसको पनि सकारात्मक सन्देश आज यसमा देखियो र यो 5 किलोमिटर र 10 किलोमिटरको दौड आज जुन सुरुवात भएको छ, मौसमका हिसाबले पनि पोखरा असाध्यै खुलेको बेला पनि छ र यसले एउटा खेलाडीहरूका लागि आत्मविश्वास सँगसँगै शारीरिक स्वास्थ्य सँगसँगै यसले सामाजिक सद्भाव र सामाजिक एकतामा पनि सहयोग पुर्याउँछ र यो रनिङले अरू अरू गेमका अरू विधाहरूमा पनि थप सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ र म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र सबै खेलाडी साथीहरूलाई उत्साहका साथ दौडाउनु भएको छ र यो दौडने क्रम चाहिँ पोखरामा हरेक दिन जसो बढिरहेछ, हरेक हप्ता जसो बढिरहेछ। यसलाई हामी अझै व्यवस्थित बनाउँदै अगाडि बढौँ भन्ने शुभकामना दिन चाहन्छु र एथलेटिक्स सङ्घले पनि आज यो औपचारिक रूपमा कार्यक्रम सुरुवात गरेको छ यस वर्षबाट, यसको म निरन्तरताको शुभकामना दिन्छु।
धन्यवाद यहाँलाई। मसँग यति बेला जोडिनु भएको छ नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश पोखराका प्रमुख मणि लामिछाने। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
आज पोखरा 10K रेस भएको छ, यहाँलाई यो दौडको विषयमा यहाँको भनाइ के हो?
मुख्य गरिकन अब मैले यो पछिल्लो कार्यकाल चाहिँ पोखरालाई पोखरा अ ह्यापनिङ सिटी होइन, पोखरामा केही न केही गतिविधि भइरहन्छ। मुख्य गरिकन अब चाहे त्यो स्पोर्टिङ गतिविधि होस्, इन्टरटेनमेन्टका गतिविधि होस् अथवा चाहिँ अन्य खालका गतिविधिहरू होस्, यहाँ चाहिँ केही न केही गतिविधि भइरहन्छ अथवा भइरहनुपर्छ। यसलाई भाइब्रेन्ट सिटी हो भन्ने हिसाबमा यसलाई चाहिँ नि प्रचार प्रसार प्रवर्धन गर्न खोजेको हो। त्यसै कडीको रूपमा फेरि यो चाहिँ अब मेरो सौभाग्य पनि हो, यसपालि पोखरामै पहिलोचोटि पोखरा 10K भन्ने यो म्याराथन सुरु भएको छ। त्यसले गर्दाखेरिमा चाहिँ यस्तो खालको गतिविधिहरूले एउटा यो स्पोर्टिङ एक्टिभिटिजलाई त बढावा दिने भयो। अर्को चाहिँ नि अब हाम्रो स्पोर्ट्स टुरिज्म भनेर हामीले जुन विगत धेरै लामो समयदेखि प्रचार प्रसार प्रवर्धन गर्न खोजिरहेछौँ, त्यसलाई पनि यसले बढावा दिन्छ। अब यो फर्स्ट सुरुवात हो। अब यसमा आगामी दिनमा बढीभन्दा बढी राष्ट्रियता आउने नै भइहाले अब अन्तर्राष्ट्रिय खेलाडीहरू अथवा अन्तर्राष्ट्रिय धावकहरूलाई पनि यसमा सहभागी गराइकन यसलाई अझ बढी सशक्त बनाउन सकियो भनेदेखिमा पोखरा भाइब्रेन्ट सिटी भन्ने जुन मैले नारा लिएर अथवा चाहिँ यसलाई एउटा जुन मिसन लिएर हिँडिरहेको छु अथवा चाहिँ पोखरा महानगरपालिकाले पनि अलिकति त्यही हिसाबमा अगाडि बढिरहेको छ। यो चाहिँ नि त्यो काममा चाहिँ हामीले सफलता पाउँछ होला।
जस्तो कि पोखरा एउटा साहसिक खेलकुदको गन्तव्य पनि हो भन्ने गरिन्छ र निजी क्षेत्र र यस्ता विभिन्न खेलकुद सङ्घहरूले विभिन्न कार्यक्रम पनि गर्दै आएका छन्। यो पर्यटन प्रवर्धनको विषय एउटा भयो, त्यसमा चाहिँ अझै धेरैभन्दा धेरै विदेशीहरूलाई खेलकुद मार्फत पर्यटन प्रवर्धन गर्नको लागि पर्यटन बोर्डको चाहिँ योजना चाहिँ के छ?
हामीले पोखरामा मुख्य गरिकन अब यो राजधानी पनि भयो पर्यटनको, त्यसले गर्दाखेरिमा चाहिँ पोखरामा अघि पनि मैले भने धेरैभन्दा धेरै इभेन्टहरू गराउने। अनि अहिले यहाँ भर्खर म बिहान अघि 6:30 बजीतिर आउँदाखेरिमा यहाँ म अर्कै भनौँ न यो अब यो अलौकिक संसारमा आएको जस्तो मलाई फिल भयो भने यसले गर्दाखेरिमा चाहिँ के गर्दो रहेछ भने यसको यो प्राकृतिक यो बनौटहरू छ, यसले चाहिँ धेरैभन्दा धेरै बढी पर्यटकहरूलाई चाहिँ यहाँ बोलाउन सक्छ। त्यसले गर्दाखेरिमा हामीले चाहिँ अब योभन्दा ठुल्ठुला अन्तर्राष्ट्रिय स्तरका गतिविधिहरूलाई पनि स्पोर्टिङ गतिविधिहरूलाई यहाँ हामीले लिएर आउन सक्छौँ। त्यही भएर अहिले हामीले चाहिँ यो पर्यटन बोर्ड केन्द्रीय कार्यालय तथा यो हाम्रो प्रदेश कार्यालयले जति पनि हामीले अन्तर्राष्ट्रिय फेयरहरू ट्राभल एन्ड टुरिज्म फेयर्सहरूमा पार्टिसिपेसन गर्छ, त्यसमा चाहिँ हामीले यो Nepal is a potential sporting destination भनेर पनि हामीले प्रवर्धन गरिरहेको छौँ र त्यसमा पोखरालाई हाइलाइट गरेर अगाडि बढाइरहेको छौँ।
धन्यवाद यहाँलाई। यति बेला मसँग कुराकानीमा जोडिनु भएको छ नेपाल एथलिट सङ्घका केन्द्रीय सदस्य शिव आचार्य, यहाँलाई स्वागत छ।
Thank you very much.
आज पोखरा आउनुभएको छ र यो रमणीय ठाउँमा पोखरा 10K रेसको शुभारम्भ पनि भएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
मूलत यो खेलकुदले मान्छेलाई स्वस्थ बनाउँछ र भनिन्छ राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भने जस्तै कास्की एथलेटिक्स सङ्घले यो खेललाई चाहिँ आयोजना गरेको छ र हामीलाई केन्द्रीय समितिलाई पनि यहाँ बोलाएको हुनाले म प्रतिनिधित्व गर्न आइराखेको छु। मूल कुरा पोखरा जति सुन्दर छ, यसको पर्यटकीय जुन महत्त्व छ, यसलाई खेलसँग पनि जोडेर स्पोर्ट्स टुरिज्मको हिसाबले पनि यसलाई विकसित गर्न सकिन्छ भन्ने मलाई लाग्दछ खासमा। र अत्यन्त खुसी लागेको छ कि यो सुन्दर नगर पोखरामा चाहिँ हामी आउन पाउँदा र यो खेल आयोजना हुँदा।
जस्तो नेपाल एथलिट सङ्घ आफैमा पनि एउटा देशको एउटा प्रतिनिधित्व गर्ने एथलेट्सको खेल गतिविधि आयोजना गर्ने एउटा संस्थाको रूपमा परिचित छ, तर नेपाल एथलेट सङ्घ अहिले यति बेला सुस्त छ भन्ने गरिन्छ, त्यस्तै भएको हो, यहाँलाई के लाग्छ?
यहाँले भन्नुभएको केही हदसम्म ठिक हो र अहिले नयाँ अधिवेशन भइसकेपछि केन्द्रीय समिति आइसकेपछि अहिले हामीले गतिविधिहरू गरिराखेका छौँ। यहाँलाई थाहा छ, हामीले नयाँ सङ्घ आइसकेपछि भारतको उडिसामा पनि साथीहरू प्रतिनिधित्व गरेर त्यहाँबाट पनि केही सफलताहरू हासिल गरेका छन् र पछिल्लो पटक चाहिँ झारखण्ड राँचीमा तिहारको आसपासमा गेम भएको थियो, त्यसमा पनि हाम्रो तेस्रो स्थान आयो। 6वटा राष्ट्रहरू सम्मिलित खेलमा हामीले चाहिँ सार्क राष्ट्रमा हामी तेस्रो स्थान हामीले हासिल गर्न सकेका छौँ र विभिन्न गतिविधिहरू सञ्चालन भइरहेका छन्। अब पहिलाको अवस्था जे भए पनि अहिले सङ्घको नयाँ नेतृत्व आइसकेपछि विभिन्न गेमहरू आयोजना भइराखेको छन्, विभिन्न प्रशिक्षणहरू पनि आयोजना हुने क्रममा छन्।
जस्तो भन्ने गरिन्छ सङ्घभन्दा खेलाडी एक कदम अगाडि छन्, यहाँलाई के लाग्छ?
निश्चय पनि सङ्घले खेलाडीको गार्जियनसिपलाई चाहिँ ओन गर्ने हो।
यो हाम्रो 5K को खेलाडीहरू आउने बेला भएको हुनाले यो भित्र अफिसियल बाहेक अन्य पदाधिकारीहरू र अन्य महानुभावहरू यो माथि प्याराफिटमा गइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खेलाडीहरू भएपछि सङ्घ जीवित रहने हो। नेपालको पहिलो सङ्घ हुनुको नाताले मलाई लाग्छ यसले लिने गतिविधिहरू पनि अरू सङ्घका लागि पनि प्रभावकारी हुन्छ र खेलाडीहरूलाई पनि उत्साहपूर्ण ढङ्गले अब हामी अन्तर्राष्ट्रिय खेल गतिविधिमा जोड्नेछौँ।
त्यो खाली गराइदिनु होला कृपया।
लगत्तै केही समयपछि मार्च र फेब्रुअरीमा हाम्रो मिसन हङकङ जाँदैछ, तेन्जियनमा पनि एउटा गेम हुन लागेको छ अन्डर 20। त्यसैले हामी अगाडि बढिराखेको भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद यहाँलाई।
Thank you.
मसँग यति बेला कुराकानीमा जोडिनु भएको छ पोखरा महानगर खेलकुद विकास समितिका अध्यक्ष दीपक बहादुर गोदार, यहाँलाई स्वागत छ।
धन्यवाद केशवजी,
तपाईँ दोस्रो इनिङ प्रारम्भ गर्दै हुनुहुन्छ पोखरा महानगर खेलकुद विकास समितिमा, यहाँलाई बधाई पनि छ।
thank you so much.
अब पोखरालाई खेलकुदको सहरको रूपमा अगाडि बढाउनको लागि, एउटा पहिचान बनाउनको लागि यहाँको योजनाहरू के के छन्?
अब खेलकुद भनेको चाहिँ आफैमा एउटा चाहिँ पोजिटिभ र नयाँ पोजिटिभ भाइब्स दिने एउटा खेल हो। यसलाई चाहिँ हामीले पोखरा महानगरले विगतका वर्षभन्दा अझै यो ग्रासरुट लेभलबाट चाहिँ हाम्रो खेलाडी उत्पादन गर्नको लागि हाम्रो स्कुल र क्लब लेभलमै हामी चाहिँ गएर यसलाई खेलकुदलाई मान्ने गर्छौँ। त्यसमा अहिले हामीले 25वटा खेल चाहिँ हाम्रो तोकिएको छ भने अन्य खेल पनि हामीले थपेर यसलाई अझै उजागर गरेर आन्तरिक पर्यटन प्रवर्धन र बाह्य पर्यटन प्रवर्धनलाई पनि गर्ने हिसाबले चाहिँ हामीले कार्यक्रमहरू राखेका छौँ।
जस्तो आज यो पोखरा 10K रेस भयो, कास्की जिल्ला एथलेटिक्स सङ्घले जुन आयोजना गर्यो, यो दौडको बारेमा यहाँको भनाइ के हो?
दौड भनेको आफूमा स्वास्थ्य, सबै पहिला त म स्वास्थ्यका लागि चाहिँ अब खेलकुद भन्न चाहन्छु, त्यसपछि यो पर्यटनका लागि खेलकुद, आम जनताका लागि खेलकुद भन्ने हिसाबले दौड गरिदिनाले सबैको मान्छे दौड यो यस्ता कार्यक्रम गर्नाले खेलकुद उत्पादन, खेलाडी उत्पादन र खेलकुदमा ठुलो टेवा पुग्छ।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
किलोमिटर पुरुषतर्फ अमित विश्वकर्मा, रूपेश कुमार माझी, तेन्जन रोक्का, रोहन कुमार माझी, सुजन नेपाली। यहाँ पुरस्कार ग्रहण गर्ने निम्ति आइदिनु होला। अमित विश्वकर्मा, रूपेश कुमार माझी, तेन्जन रोक्का, रोहन कुमार माझी, यहाँहरू पनि आइदिनु होला। टोकन नम्बर 17 गर्ल्सको 5 किलोमिटर। निशान भाइ, निशान भाइ, निशान कार्की। Anusha Shrestha 0856, Pramila Chhetri 9090, Ojaswi Paudel 1116, Alisha Lamichhane 0893, Samjhana Adhikari 0899, Isha Lamichhane 0875, Roshni Kafle 0938। यो महिला 5 किलोमिटरतर्फको टप 10 फाइनलिस्ट थियो। यो Santosh Subedi 1026, Netraraj Dhamala 0503, Sushman Dhungana 0497, Vishal Gurung 0526, Roshan Pant 1197, Ayush Rana Magar 0493, Anil Vishwakarma 0491, Sachin Parajuli 1129, Nitesh Gurung 0708, Yunis Magar 0844, Unique Pariya.